युएईको दुबईमा आयोजना हुन लागेको नवौं नेफ्टा अवार्डको व्यवस्थापकीय तयारी अन्तिम चरणमा पुगेको व्यवस्थापनको जिम्मा लिएको कन्सेप्ट भिजन फिल्म प्रोडक्सन तथा डिस्ट्रिब्युसन कम्पनीले जानकारी दिएको छ। युएईको 7 स्टार इभेन्ट एन्ड प्रोडक्सन कम्पनीसँगको सहकार्यमा कन्सेप्ट भिजनले यो नेफ्टा अवार्डको व्यवस्थापन गर्दैछ। नेपाल चलचित्र प्राविधिक संघले आयोजना गर्दै आएको नेफ्टा अवार्डको नवौं संस्करण दुबईमा आयोजना हुन लागेको हो। यस अघिका अवार्ड वितरण समारोह कतार, मलेसिया र हङकङमा भएका थिए। यसका लागि चलचित्रका कलाकार, प्राविधिक लगायतको 120 जनाको टोली युएई आउने शुक्रबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको छ। युएईमा हुन लागेको चलचित्र अवार्ड नेपालीहरूको प्रतिष्ठासँग पनि जोडिएको भन्दै यसलाई भव्य रूपमा सफल बनाउन सबैले सहयोग गर्नुपर्ने यहाँका संघ संस्थाका अगुवाले बताएका छन्। व्यवस्थापनको जिम्मा पाएको कन्सेप्ट भिजनले आयोजना गरेको पत्रकार सम्मेलन तथा छलफल कार्यक्रममा सहभागी विभिन्न संघ संस्थाका अगुवाले आफ्नो व्यक्तिगत तथा संस्थागत तर्फबाट आवश्यक सहयोग गर्न आफूहरू तयार रहेको भन्दै उनीहरूले प्रतिबद्धता जनाएका हुन्। पत्रकार सम्मेलनमा कन्सेप्ट भिजनका शालिक सुवेदीले गैर आवासीय नेपाली संघ, नेपाली समाज, नेपाल पत्रकार महासंघ युएई, आदिवासी जनजाति महासंघ, नेपाली बिजनेस काउन्सिल लगायत युएईमा रहेका संघ संस्थाको सहयोगले यो कार्यक्रम सफल हुने विश्वास लिएको बताए। कार्यक्रममा एनआरएन युएईका अध्यक्ष सुदीप कार्की, नेपाली समाजका अध्यक्ष चन्द्रप्रसाद सापकोटा, शेर्पा किदुङ युएईका पासाङ शेर्पा, नेपाली बिजनेस काउन्सिलका कोषाध्यक्ष एकेन्द्र बहादुर थापा, नेपाल एयरलाइन्सका युएईका लागि कन्ट्री म्यानेजर रमेश पौडेल, नेपाल पत्रकार महासंघ युएईका केन्द्रीय प्रतिनिधि भूपराज बस्याल लगायतले बोल्दै आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। पत्रकार सम्मेलनमा व्यवस्थापनको जिम्मा पाएको कन्सेप्ट भिजनले कार्यक्रम स्थल प्रवेशका लागि 50 देखि 500 दिरामसम्मका टिकटको व्यवस्था गरिएको जानकारी दिएको छ। टिकट मंगलबारदेखि बिक्री सुरु हुने र कार्यक्रम हुनुभन्दा एक साता अघिबाट बन्द हुने आयोजकले जानकारी दिएको छ। कार्यक्रम स्थलमा 3000 जना बस्न सक्ने क्षमता रहेको जानकारी दिएको छ। कन्सेप्ट भिजनका राजन अधिकारीले कार्यक्रमका लागि हुने खर्चको आधा प्रायोजकबाट तथा आधा टिकटबाट सङ्कलन गर्ने योजना रहेको जानकारी दिए। कार्यक्रमका लागि 10 देखि 15 लाख दिरामसम्म खर्च लाग्ने अनुमान गरिएको छ। 23 डिसेम्बरको साँझ 7:30 बजे सुरु भई 11:45 बजेसम्म कार्यक्रम चल्ने आयोजकले जानकारी दिएको छ। कार्यक्रम राति अबेरसम्म चल्ने र भोलिपल्ट काममा जानुपर्ने भएकाले कार्यक्रममा आउने दर्शकका लागि यातायातको प्रबन्ध गर्न यहाँका संघ संस्थाले सुझाव दिएका छन्। आबुधाबी, अलेन, फुजेरा, रासल खेम, अजमान जस्ता टाढाबाट आउने तथा अलकुज, सोनापुर लगायतका मजदुर क्याम्पबाट आउने दर्शकका लागि यातायातको व्यवस्था गर्न सकिने आयोजकले बताएको छ। मेट्रो स्टेसन नजिकै रहेको र राति 1 बजेसम्म मेट्रो चल्ने भएकोले यातायातको असुविधा नहुनेमा आफूहरू ढुक्क रहेको आयोजकले जानकारी दिएको छ। झन्डै 4 घण्टा चल्ने कार्यक्रममा 20 जना कलाकारको समूहगत प्रस्तुति पनि समेटिने आयोजकले जानकारी दिएको छ। चर्चित कलाकारको नृत्य, प्रहसन लगायतका प्रस्तुति समेटिएको आयोजकले जानकारी दिएको छ। महानायकको उपाधि पाएका राजेश हमाल, चर्चित हास्य कलाकार दीपकराज गिरी, दिपाश्री निरौला, सीताराम कट्टेल धुर्मुस, कुञ्जना घिमिरे सुन्तली, नायक दयाहाङ राई, नायिका प्रियङ्का कार्की लगायतका अहिलेको चर्चित सबैजसो कलाकार आउँदैछन्। विक्रमसम्म 2072 सालमा बनेका र चलचित्र प्राविधिक संघको आह्वान बमोजिम दर्ता भएका 43 चलचित्रबीच 31 विधामा प्रतिस्पर्धा हुँदैछ।